यति बेला नेपाली चलचित्र घरहरूमा पूजा सार्की र फर्की फर्कीको चलपल त तपाईँहरूले देखिरहनु भएको छ, कस्तो छ बवाल चलपल भइरहेको छ। आजको दिनसम्म आइपुग्दा दशौं दिनमा प्रवेश गर्न सफल भएको छ र आजको दिनसम्म आइपुग्दा दुइटै मुभी, यता अनमोल केसीको फर्की फर्की अनि पल शाह, प्रदीप खड्का र आर्यन सिग्देलद्वारा अभिनीत चलचित्र पूजा सार्कीले कति कति पैसा कमाउन सफल भयो त 10 दिनसम्म आइपुग्दा है। चलचित्रको टोटल कमाइ कति छ र अन्तमा चाहिँ बक्स अफिसमा कसले बाजी मार्ला भन्ने विषयमा, कुन फिल्म हिट होला कुन फिल्म चाहिँ हिट नहोला, यो विषयमा चाहिँ हामी चर्चा गर्नेछौँ।
हो।
हामीसँग हुनुहुन्छ फिल्मी विश्लेषक रघु ढकालज्यू। स्वागत छ सर यस कार्यक्रम।
नमस्ते सबैजनालाई।
सर, फर्की फर्कीको जुन हिजोको, अब आजको त अब शनिबारको दिन त आज त बबाल, यसले चाहिँ आगो बाल्छ जस्तो चाहिँ मलाई लाग्छ दुइटै फिल्मले। हिजोको दिन शुक्रबारको दिनमा चाहिँ यसको कमाइ कस्तो भयो दुइटै फिल्मको?
हिजोको दिनमा पनि लगभग ठिकठाकै कमाइ भयो दुइटै चलचित्रको होइन, लगभग ठिकठाकको भयो, लगभग 15 देखि 20 लाख, 15 देखि 20 लाख बराबरको कमाइ होइन।
ठिकठाक कमाइ भयो? ए
लगभग असली धमाका त अब आज हुन्छ है। आजको दिनमा चाहिँ दुईवटै चलचित्रले बक्स अफिसमा राम्रै कमाइ गर्ने अनुमान लगाइएको छ, किन भन्दा अब शनिबार पनि परेको छ होइन,
परेको छ अनि रिभ्यूहरू पनि राम्रो आएको छ होइन?
रिभ्यू पनि राम्रो आएको छ। दुईवटै चलचित्र हेर्नका लागि दर्शकहरू बिहानदेखि नै उर्लिएर हलमा गएका छन्।
उर्लिएरै गएछन् है।
आज चाहिँ एकदम अपार भिडका साथ चलिरहेको छ दुईटै फिल्म।
ओ आज चाहिँ भनेपछि फिल्म चाहिँ बवाल चाहिँ जाला जस्तो छ।
आज चाहिँ एकदम बवाल हुन्छ।
भनेपछि अहिलेसम्म चाहिँ तपाईँको विचारमा आज 10 दिन भइसक्दा पनि निर्माण टिमले चाहिँ बक्स अफिस कलेक्सन सार्वजनिक गर्न सकेन, यसको विषयमा चाहिँ तपाईँ के बोल्नुहुन्छ? किन सकेन यो विषयमा भन्नुहोस्।
त्यही त नि, अब यो किन सकेन त्यो एउटा अचम्मको विषय बनेको छ कि अब यस्तो दुईवटै चलचित्रहरू एउटा यस्तो राम्रो तरिकाले चलेको छ, अपार भिडका साथ चलेको छ होइन, हलमा भरिभराउ छ भन्ने जुन अब देखिएको छ होइन, त्यो अनुसारले त उनीहरूले त अब एक हप्ता भएपछि त गर्नुपर्ने हो, अझ एक दुई दिनमै गर्नुपर्ने खास होइन यति कमायो भनेर, किनकि दर्शकहरू त्यसमा एकदम क्रेज देखाइरहेछ नि त, चलचित्रले साँच्चीकै कति कमायो। अब अनमोल केसीका फ्यानहरू यहाँ एकदमै उत्साहित भएका छन् र अर्कोतर्फ पूजा सार्कीको कुरा गर्ने हो भने अब पल शाह होइन, प्रदीप खड्का, आर्यन सिग्देलका फ्यानहरू एकतिर छन्, उनीहरू एकदम उत्साहित भएका छन् चलचित्र हिट भयो कि भएन होइन, अब कता कता हल्ला पनि छ यति कमायो उति कमायो भनेर, साँच्चीकै चलचित्र हिट भयो कि भएन, साँच्चीकै चलचित्रले कति कमायो त भनेर निर्माण टिमले अफिसियल रूपमा कुनै पनि बक्स अफिस कलेक्सन अहिलेसम्म सार्वजनिक गरेको छैन होइन।
के थाहा लास्टमा गएर दिने विचार गरेको रहेछ कि?
लास्टमा त अब खै अब त दिनुपर्ने हो नि त होइन, होइन अब लगभग एक हप्ता क्रस भइसकेपछि दिनुपर्ने हो। राम्रो चलचित्रहरूले एक हप्तामा दिन्छन् कि, एक हप्तामा पाइन्छ होइन, एक हप्तामा यति कमायो भनेर लगभग सार्वजनिक गर्नुपर्ने हो।
एक हप्तामा चाहिँ कलेक्सनहरू
अब के कारण हो, उनीहरू व्यस्त भएको कारणले हो कि होइन, सायद हल भिजिट गर्दा गर्दा उनीहरूलाई व्यस्त भएर होइन, अब त्यो कारणले उनीहरूलाई फुर्सद नभएर पनि हुनसक्छ, तर दिनु चाहिँ पर्ने हो।
हुनसक्छ,
अब चाँडै नै उनीहरूले एक दुई दिनभित्रमा यो चाहिँ सार्वजनिक गर्न एकदमै जरुरी छ,
सार्वजनिक गर्नुपर्छ होइन?
गर्नुपर्छ यो, किनकि ढिला भइसक्यो कि अब त एकदम चाँडो तपाईँहरूले पनि बुझेर सार्वजनिक गर्नुपर्छ, किन भन्दा फ्यान क्रेज अत्याधिक मात्रामा बढेको छ कि होइन, यो हामीले भनेको होइन, अब फ्यानहरूले नै भनेका छन् होइन।
हो, ढिला भइसक्यो त नि, हो त नि। हो। अनि अहिलेसम्म आइपुग्दाखेरि, आजको दिनसम्म आइपुग्दाखेरि चलचित्रले टोटल कमाइ चाहिँ कति गर्यो ल भन्नुहोस् त,
त्यही त नि, अब यी चलचित्रले ठ्याक्कै यति कमायो भनेर अफिसियल रूपमा जानकारी आएको छैन होइन।
तपाईँले प्राप्त गरेको डाटा अनुसार?
हामीले प्राप्त गरेको जानकारी अनुसार अब दुईटै चलचित्रले 5 देखि 5.5 करोड बराबरको कमाइ गरेका छन् है, बराबरको हाराहारीमा बराबर छन् है।
बराबर छन् है।
अब त्यसपछि आजको दिन दुईटै चलचित्रले 1-1 करोड कमाउने अनुमान लगाइएको छ।
आजको दिन त 2 करोड कमाउनु पर्ने होइन सर?
2 करोड त अलिक गाह्रै छ, चलचित्रले 1 करोडभन्दा माथि जानै सकेन कि होइन।
ओ, जतिसुकै हाइप भए पनि एक दिनमा 2-3 करोड कमाउनु चाहिँ सकेन है।
अब किनकि रिलिजको सक्ने त सक्दै सकेन त्यो त, अब जस्तो जारीहरू, कबड्डी चारहरू होइन, छक्का पन्जा होइन, यिनीहरूको लेभलमा जानै सकेन कि, यिनीहरूको लेभलको चलचित्र हो तर जान सकेन, किन भन्दा प्रतिस्पर्धा भयो नि त है।
यिनीहरूसँग कम्पिटिसन गर्ने चलचित्र चाहिँ हो है।
यिनीहरूको लेभलमा टक्कर दिएर अहिले 17-18 करोड कमाउने चलचित्र हो नि त यो त होइन।
हो।
तर पनि अब प्रतिस्पर्धा भएर चाहिँ थोरै अब दुइटै चलचित्रलाई अलिकति गाह्रो भयो होइन। अब ठिकै छ, अब के गर्ने, प्रतिस्पर्धा अब भइसकेपछि अब के नै भन्न सकिन्छ र त्यसमा त होइन। तर पनि दुईवटै चलचित्रले आजको दिनमा 1-1 करोड कमायो भने दुईटै चलचित्रले 6 करोडभन्दा माथि बक्स अफिसमा कमाइ गर्नेछन् होइन।
भनेपछि त यसो हेर्दा त है अहिले यो पूजा सार्की र फर्की फर्कीको कम्पिटिसनले गर्दा त यस्तो चाहिँ कमाइ घट्यो। अब यहाँ बिचमा दानवी पनि आएको भए त बर्बाद हुँदैछ है।
बर्बाद हुन्थ्यो दानवी नै आएको भए त।
है। अनि यो दानवीको ट्रेलर पनि सार्वजनिक भयो होइन, ट्रेलरको विषयमा अहिले दर्शकहरूको त्यति सकारात्मक प्रतिक्रिया अहिले आएन जस्तो लाग्छ मलाई, तपाईँहरूले के भन्नुहुन्छ?
किन अब यस्तो छ कि अब दानवीको ट्रेलर हेरेर होइन, अब जयकिशन बस्नेतका दाई शोभित बस्नेतले एउटा अन्तर्वार्तामा हिजो भनेका थिए कि उनलाई चाहिँ अब विराट भट्टसँग तुलना गरेका थिए।
ए केटामा चाहिँ विराज भट्ट, केटीमा चाहिँ एक्सन कि रानी भनेर पूजा शर्मालाई चिनिन्छ भनेर भनिदिएको छन् है।
केटामा चाहिँ विराट भट्ट, केटीमा चाहिँ एक्सनकी रानी भनेको पूजा शर्मा। उहाँले यस्तो भन्नुभएको थियो होइन। भनेपछि पूजा शर्मा त चान्चुन छैन।
आमामामामामा, तपाईँको विचारमा त्यो सत्य होला त्यो कुरा?
अब
जयकिशनको दाइले भनेको कुरा सत्य हो?
भन्नुभएको छ कि त्यो फिल्म हेरेपछि थाहा हुन्छ सत्य हो कि होइन होइन र उहाँलाई चाहिँ त्यो ट्रेलर हेर्दाखेरि त्यस्तो लाग्यो कि सेम विराट भट्टको एक्सनभन्दा कम छैन अरे त्यो।
मैले पनि एउटा चाहिँ युट्युबमा चाहिँ हल्का चाहिँ त्यो भोटिङ सिस्टम गर्दाखेरि चाहिँ धेरै भोटिङ चाहिँ यता फेरि अलिकति होइन ठिक लागेन, अलिक त्यसलाई अझै राम्रो हुनुपर्ने भन्ने टाइपको चाहिँ कमेन्ट चाहिँ देखियो। यसको विषयमा तपाईँ के बोल्नुहुन्छ?
त्यही त नि, अब फिल्म
दर्शकहरूलाई कस्तो मनपर्ने हो ठ्याक्कै भन्न चाहिँ नसकिने है।
ठ्याक्कै भन्न सकिन्न। अब जस चलचित्रको एक्सनहरू हेर्दा यताउता हेर्दा राम्रै छ होइन, राम्रै गर्ला चलचित्रले। अब अहिले फेरि हामी पूजा सार्की र फर्की फर्कीको टपिकमा छौँ, टपिकभित्रै कुरा गरौँ, टपिकभन्दा बाहिर नजाउँ।
ठिक छ, ठिक छ। होइन जस अब यता होइन पूजा सार्की र फर्की फर्कीसँग चाहिँ कम्पिटिसनमा दानवी आएको भए चाहिँ अझै कमाइ घट्ने रहेछ भन्ने एनालाइसिसको हिसाब है हो, त्यही हिसाबमा चाहिँ मैले तपाईँलाई त्यो जोडिहालेँ त्यसमा।
त्यो त पक्का पक्की घट्थ्यो, पक्का पक्की घट्थ्यो कमाइ चाहिँ। पक्का पक्की घट्थ्यो।
अब अहिले त यसरी हम्मी हम्मी परेको दुइटा फिल्मलाई होइन, अब 16-17 करोड कमाउनु पर्ने मुभीहरू हुन् दुइटै, अब 10 करोड कमाउनु पनि अब हुन्छ नि गाह्रो भइरहेछ होइन। बल्ल अब 5.5 करोडको हिजोसम्म डाटा थियो, आजको दिनसम्म आउँदा चाहिँ टोटल कलेक्सन कति भयो?
अब आजको दिन यदि चलचित्रहरूले 1 करोड कमायो भने दुईटै चलचित्रहरूको 6-6 करोडभन्दा माथिको बक्स अफिस कलेक्सन हुनेछ होइन। अब यो हिसाबले हेर्ने भने त पूजा सार्की
एक करोड कमायो भने त लगभग 7 करोडको हाराहारीमा पुग्ला नि।
अब हिजोसम्म बल्ल 5-5.5 करोड कमाएको छन् होइन।
अनि होइन अस्ति 5.5 करोडसम्म कमाएको थिएँ, हिजो 15-20 लाख भनेपछि लगभग भनौँ न
अनि हिजोको दिनमा त 15-20 लाख रुपियाँ कमाए जम्मा, लगभग अब 6 करोडदेखि 6.5 करोड हुनेछ ल होइन, 6 करोडदेखि 6.5 करोड हुनेछ होइन।
6.5 करोडको आसपासमा
त्यो पनि अब
1 करोड कमायो भने माथि।
कमायो भने अब आजको दिनमा कति कमाउँछ त्यो त हेर्न बाँकी छ होइन। अब त्यसैले पनि अब यो हेर्दाखेरि चाहिँ सर हेर्दाखेरि चाहिँ आजको दिन क्रस भइसकेपछि पूजा सार्की हिट हुन्छ होला
पूजा सार्की त लगभग हिट भयो त्यो हिसाबले, अफिसियल्ली चाहिँ भन्न मिलेन।
भयो भनेर त अब के भन्ने र खै अफिसियल रूपमा त अब डाइरेक्ट निर्देशकहरू निर्माताहरू त भन्नु पऱ्यो नि त।
तर यता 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 पूजा सार्कीका फ्यान पहल शाह, प्रदीप खड्काहरू त पुरा उर्लिसकेको छ नि त हिट भयो भनेर।
हिट भयो भनेर त यस्तो भयो कि अब हामीले हिट भयो भनेर त भएन नि त होइन। मेन चाहिँ जो मान्छेले चाहिँ बक्स अफिस कलेक्सन सार्वजनिक गर्नुपर्ने हो उसले चाहिँ हाम्रो चलचित्रको लगानी यति हो, यति कमाएको छ, अब यति कमाएपछि यो चलचित्र हिट भयो भनेर उनीहरूले सार्वजनिक गरेको हामीलाई थाहा हुन्छ त होइन। अब अहिलेसम्म यत्रो यति कमायो भन्ने हल्ला छ, तर खै त अब हिटको ट्यागै आएको छैन अहिलेसम्म। भनेपछि कसरी हिट भयो भन्ने यसलाई अब कतै यस्तो शङ्का पनि धेरै चलिरहेछ कि यी दुइटै चलचित्रले राम्रो कमाएका छैनन् कि भित्रभित्र, त्यसैले बक्स अफिस कलेक्सन सार्वजनिक गर्न डराछन् भन्ने नि भइरहेछ होइन।
ओ हो हो, त्यो पनि हुनसक्छ। के त कतिपय त फेरि फिल्महरूले चाहिँ आफै टिकट बुकिङ गर्ने अनि हाउसफुल भनेर देखाउने त्यस्तै त्यस्तै चाहिँ चलन पनि खुब छ है त्यो हिसाबले।
विभिन्न हल्लाहरू चल्छन्, तर यी दुईटा चलचित्रमा त्यस्तो नहोला, किन भन्दा यी दुइटै चलचित्र हामीले हेरिएको छ, दुइटै चलचित्रको कन्टेन्टमा दम छ होइन, दुइटै चलचित्र राम्रा छन्। तर अफिसियल रूपमा निर्माण टिमले बक्स अफिस कलेक्सन सार्वजनिक गरेर अब यो चलचित्र हिट भयो, यो चलचित्र यति हिट हुन बाँकी छ अथवा फर्की फर्कीले यति कमायो होइन भनेर यताउता सबै सार्वजनिक गरे। अब अहिले फ्यानहरूलाई पनि सजिलो हुन्थ्यो कि होइन, फ्यानहरू पुरै आत्तिरहेका छन् कि ऊ चलचित्रले कति कमायो त भनेर।
फ्यानहरू त त्यो पानी बिनाको माछा जस्तो तडपिरहन होइन।
त्यस्तै भएछ नि त। अनि अब अनमोल केसीको यत्रो लामो समयपछि एउटा यस्तो बबाल कमब्याक भएछ होइन, अब उनले यस्तो राम्रो गरेका छन्, त्यहीमाथि पल्स आएको पनि अब त्यत्रो समयपछि एउटा चलचित्र आएको छ होइन, फ्यान फलोवर्स पुरै आत्तिरहेछन् कि दुइटै चलचित्र हेर्नका लागि पुरा दर्शकहरू पागल भइरहेका छन् कि।
हो, पागलै भएन है।
चलचित्र हेरे त्यसपछि चलचित्रले कति कमायो त, मैले मन पराएको हिरोको चलचित्र बक्स अफिसमा हिट भयो कि भएन, यहाँ क्रेज धेरै छ नि त। त्यही भएर यसको बारेमा पनि निर्माण टिमले मध्यनजर गरेर चाँडोभन्दा चाँडो चलचित्रको बक्स अफिस कलेक्सन सार्वजनिक गर्नुपर्छ है।
अनि अन्तमा तपाईँको विचारमा कसले चाहिँ बक्स अफिसमा कसले बाजी मार्ला, कुन हिट होला?
अब यसो हेर्दा त अब पूजा सार्कीको चाहिँ लगानी अलिक कम छ होइन, चाँडो चाहिँ पूजा सार्कीले नै बाजी मार्छ जस्तो लाग्छ होइन। तर अब फर्की फर्कीले चाहिँ थोरै ढिलो भयो भने बक्स अफिस कलेक्सन लगभग राम्रै गर्छ। यो हप्तामा फर्की फर्की पनि बक्स अफिसमा सुपरहिट हुन्छ,
फर्की फर्की र पूजा सार्की दुइटै सुपरहिट हुन्छन् जस नेपाली फिल्म इन्डस्ट्रीमा भन्ने कुरामा चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ है।
दुइटै सुपरहिट हुन्छन् मजाले मजाले।
अन्तिममा तपाईँ हाम्रो दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ ल भन्नुहोस्।
र यदि तपाईँहरूले पनि यी दुईवटै चलचित्रलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लागेको छ तपाईँहरूलाई यी दुईटै चलचित्रहरू होइन, दुईटै चलचित्रलाई सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्। र यी दुईटा चलचित्रमध्ये कुन चाहिँ एकदमै राम्रो लागेको छ तपाईँहरूलाई कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यूसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि have a good time, bye bye.
नमस्ते।